हेलो फ्रेन्ड्स, आजको हामी यस भिडियोमा चाहिँ क्लास 12 मा रहेको इम्पोर्टेन्ट अर्ग्यानिक केमिस्ट्रीको दुईवटा इम्पोर्टेन्ट पार्ट्सहरू, दुईवटा इम्पोर्टेन्ट रियाक्सनको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। सुरुमा चाहिँ छ भिक्टर मेयर टेस्ट। भिक्टर मेयर टेस्टबाट चाहिँ हामीले 1 degree alcohol, 2 degree alcohol र 3 डिग्री अल्कोहल चाहिँ हामीले चिन्न सक्छौँ क्या। 1 डिग्री अल्कोहल अब कसरी चिन्ने भन्दाखेरि अब हामीले फङ्सनल ग्रुप हेर्ने। फङ्सनल ग्रुप भनेको OH हो। योसँग जोडिएको कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ, यसको छेउमै भएको कार्बनलाई अल्फा कार्बन भन्छौँ। यदि यहाँ एउटा मात्रै अल्काइल ग्रुप छ वा अल्फा कार्बनसँग चाहिँ एउटा मात्र अल्काइल ग्रुप जोडिएको छ भने हामी त्यसलाई 1 डिग्री भन्छौँ। यदि अब अल्फा कार्बनसँग चाहिँ दुईवटा अल्काइल ग्रुप यसरी डाइरेक्टली जोडिएको छ भने त्यसलाई 2 डिग्री भन्छौँ र यदि अल्काइल ग्रुप चाहिँ तिनवटा जोडिएको छ भने हामी त्यसलाई 3 डिग्री भन्छौँ। अर्को तरिकाले चिन्नको लागि यदि अल्फा हाइड्रोजन दुईवटा छ भने छेउको कार्बनलाई अल्फा कार्बन भन्छ भने त्यहाँ छेउको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्छ। अब अल्फा हाइड्रोजन दुईवटा छ भने 1 डिग्री, एउटा हाइड्रोजन छ भने 2 डिग्री र हाइड्रोजनै छैन भने 3 डिग्री हुन्छ। अमाइनको केसमा पनि त्यही हुन्छ। अमाइनको त अब फङ्सनल ग्रुपमै हाइड्रोजन छ, यहाँ पनि हाइड्रोजन त छ तर धेरै छैन नि त होइन, यो चेन्ज पनि हुने कुरा भएन। त्यसैले अमाइनको हामीले डिग्री चिन्नको लागि चाहिँ NH2 भयो अनि अर्को भनेको NH भयो र अर्को चाहिँ N छ। अब हामीले NH2 भनेको दुईवटा हाइड्रोजन छ भने 1 डिग्री, एउटा हाइड्रोजन छ भने 2 डिग्री अनि हाइड्रोजनै छैन भने 3 डिग्री। अब हामीले के गर्ने भन्दा सबैलाई हामीले आयोडिनसँग रियाक्ट गराइदिने रेड फोस्फोरसको प्रेजेन्समा। फोस्फोरसको मलिकुलर फर्मुला, फोस्फोरसको सिम्बल के हुन्छ? P हुन्छ। रेड फोस्फोरसको चाहिँ P4 हुन्छ क्या। अब P4 को प्रेजेन्समा आयोडिनसँग रियाक्ट गराइदिने, त्यो हुँदाखेरि चाहिँ अब OH मा I जोडिन्छ अनि सबैले आयोडो अल्केन बनाउँछ। त्यसपछि हामीले AgNO2सँग रियाक्ट गराउने, AgNO2ले आईको प्लेसमा चाहिँ NO2 add हुन्छ, किनभने यसले आयोडो अल्केन भनेको यो आई भनेको ह्यालोजन हो। ह्यालोजन चाहिँ एकदमै गुड लिभिङ ग्रुप हो, यसले चाहिँ छोडेर गइदिइहाल्छ। अब NO2 add भयो। अब त्यसपछि के गर्ने भन्दाखेरि हामी HNO2सँग रियाक्ट गर्ने। HNO2को स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि होनो सम्झिने, HONO होनो हुन्छ क्या। HH, H एउटा भयो, O दुईवटा, N एउटा भनेपछि HNO2 नै त हो नि होइन। यो चाहिँ यसको स्ट्रक्चर हेरेर चाहिँ H र Oमा सिङ्गल बोन्ड अनि N र Oमा डबल बोन्ड, यसरी स्ट्रक्चर हुन्छ। अब यहाँ अल्फा हाइड्रोजन दुईवटा छ, यो दुईवटा हाइड्रोजन र यहाँको एउटा अक्सिजन मिलेर वाटर निस्किन्छ क्या। अब यसले त अब H2O H2 गइसक्यो भनेपछि RCNO2 मात्रै रह्यो, अनि यसको पनि O गइसक्यो, अब यहाँबाट उब्रेको HON मात्रै, यही HON चाहिँ अब सीसँग जोडिदिने। यसले दुईवटा बोन्ड लुज गरेको छ हाइड्रोजनसँग, त्यसैले डबल बोन्ड लेखेर HON कि त NOH भनेर यसरी लेखिदिने। यसलाई हामी नाइट्रोलिक एसिड भन्छौँ। त्यसै गरी अब यहाँ त एउटा मात्रै हाइड्रोजन छ, अब यो एउटा हाइड्रोजन छ भनेपछि त अब हामीलाई OH चाहियो वाटर बनाउनको लागि, अनि यसको OH निकाल्ने अनि OH र H मिलेर H2O निस्किन्छ। अब उब्रेको N double bond O यहाँ एड हुन्छ, यसलाई सिउडोनाइट्रोल भनिन्छ। अब यसको त अल्फा हाइड्रोजनै छैन, अल्फा हाइड्रोजन नभएपछि त यसले वाटरै निकाल्न सक्दैन, त्यसैले फर्दर रियाक्सन हुँदैन। अब फर्म भएको नाइट्रोलिक एसिड र सिउडोनाइट्रोलमा चाहिँ हामी अल्कलाइन मिडियम हाल्छौँ। अल्कलाइन मिडियम भनेको के हो भन्दाखेरि NaOH, KOH जस्ता मिडियमहरू हाल्छौँ, त्यस्ता अब सब्सटेन्सहरू हाल्छौँ। त्यस्ता कम्पाउन्डहरू हाल्दाखेरि चाहिँ रेड कलर आयो भने 1 डिग्री, रेड एकदमै रेड हुन्छ, ब्लड रेड टाइपको। ब्लू आयो भने चाहिँ त्यसलाई 2 डिग्री। र अब यहाँ रियाक्सनै भएको छैन भनेपछि त यहाँ केही फर्म भएन, यो पहिलाको जस्तोको तस्तै भयो। अब योसँग अब केओएच रियाक्ट गरे नि, जे रियाक्ट गरे पनि कलरलेस नै आउने हो क्या। त्यसैले हामी RBC भनेर सर्ट फर्ममा नि पढ्न सक्छौँ। आर भनेको रेड, बी भनेको ब्लू, सी भनेको कलरलेस। मैले 1 डिग्रीको लागि चाहिँ गरिदिएको छु होइन। 1 डिग्रीको लागि चाहिँ इथानोल भयो, आयोडिनसँग रियाक्ट भयो रेड फोस्फोरसको प्रेजेन्समा, त्यो हुँदाखेरि आयोडो इथेन बन्यो। अब AgNO2सँग रियाक्ट गराउँदाखेरि नाइट्रोइथेन बन्यो, NO2 जोडियो आईको ठाउँमा, किनभने आई भनेको एकदमै गुड लिभिङ ग्रुप हो। आई भनेको ह्यालोजन, ह्यालोजनहरू सबै एकदमै गुड लिभिङ ग्रुप हुन्। अब यहाँबाट दुईवटा हाइड्रोजन अनि HNO2बाट एउटा हाइड्रोजन निस्केर यहाँबाट वाटर निस्क्यो, यहाँबाट यसको एउटा अक्सिजन अनि यो दुईवटा हाइड्रोजन मिलेर यहाँबाट वाटर निस्क्यो। त्यो हुँदाखेरि अब डबल बोन्ड, यसले दुईवटा हाइड्रोजन लुज गरेको छ, डबल बोन्ड दिएर हामी उब्रिएको कम्पाउन्ड यहाँ जोडिदिने, यसलाई नाइट्रोलिक एसिड भन्छौँ। अब यसलाई फर्दर KOH हाल्दाखेरि चाहिँ यसले रेड कलर दिन्छ क्या। अब यति गरिसकेपछि हाम्रो सकियो। अब कोही कोही बेला चाहिँ अब यो भिक्टर मेयर टेस्ट पुरै नलेख भनेर होइन, अब पुरै अब प्रायः त धेरै पुरै नै लेख भनेर सोध्छ। अब अस्तिको ब्याच 2082को ब्याचमा पनि 5 मार्क्समा सोधेको थियो, तर अब फेरि रिपिट हुने अलिकति चान्स नहुन सक्छ, तर पनि आउन चाहिँ आउँछ क्या, घुमेर भए पनि आउँछ। अब तपाईँहरूले एउटा अब केमिकल अब कन्भर्जन हुँदैछ होइन, कन्भर्जन रियाक्सन छ, त्यहाँ कन्भर्जन रियाक्सनमा चाहिँ अब काहीँ चाहिँ अब 2 डिग्री फर्म भयो भने अब त्यो 2 डिग्रीको चाहिँ फुल भिक्टर मेयर टेस्ट लेख भनेर आइदिन्छ क्या, त्यति बेला चाहिँ हामीले यो लेखिदिनु पऱ्यो। अब अर्को छ हुफमेन्स ब्रोमोमाइड, ए हुफमेन्स सेपरेसन मेथड। यो सेपरेसन मेथड अघिको भिक्टर मेयर टेस्टबाट चाहिँ हामीले तिनवटा टेस्ट ट्युबमा, एउटा टेस्ट ट्युबमा 1 डिग्री छ, अर्कोमा 2 डिग्री छ र अर्को 3 डिग्री छ भने हामी त्यो बेला अब त्यति बेला चिन्छौँ यो भनेको 1 डिग्री रहेछ, यो भनेको 2 डिग्री रहेछ भनेर चिन्छौँ। तर अमाइन सेपरेसन मेथडमा चाहिँ एउटा पुरै भाँडो छ, त्यो भाँडामा चाहिँ 1 डिग्री, 2 डिग्री र 3 डिग्री तिनैवटा सबै अमाइन मिसिएर बसेका छन् भने त्यसलाई कसरी छुट्याउने भनेर हामी पढ्नु पर्यो। अब यसको लागि सुरुमा हामीले डाइथाइल अक्जाइलेट भनेको के हो बुझ्नु पर्यो। अब अक्जाइलेट भनेर कहाँबाट आयो भन्दाखेरि अक्जामिक एसिड भनेको के हो? अक्जाइलिक एसिड भनेको सिओएच सिओएच हुन्छ, त्यसकै एच हटाइदिने होइन, अनि इथाइल ग्रुप हालिदिने क्या। दुईवटा इथाइल ग्रुप छ, त्यसैले डाइइथाइल अक्जामिक एसिडबाट आएको हुनाले, अक्जालिक एसिडबाट आएको हुनाले हामीले अक्जाइलेट भनेर यसरी लेखिएको हो। अब 1 डिग्री अमाइन कसरी रियाक्ट हुन्छ भन्दाखेरि हामीले यो हुफमेन्सको लेख्दाखेरि चाहिँ सम्झिहाल्नु पऱ्यो क्या। 1 डिग्रीमा दुईवटा हाइड्रोजन हुन्छ भनेपछि यो हामीले दुईचोटि नै लेखिदिनु पऱ्यो क्या, दुईचोटि नै लेखिदिने अनि दुईटै मोल, दुईचोटि लेख्नु भनेको दुईवटा मोल्स लेखिदिने। दुईवटा मोल लेख्दाखेरि यो मोलको हाइड्रोजन पनि यता जान्छ, यो मोलको हाइड्रोजन यसले पनि एउटा हाइड्रोजन दिन्छ र यसले C2H5OH भनेर यसरी यसले पनि एउटा निकाल्यो, यसले पनि एउटा निकाल्यो, दुईवटा निकाल्यो। अनि अब अरू उब्रेको कम्पाउन्ड यहाँ जोडिदिने। यसको नाम डाइअल्काइल अक्जामाइड हो र यो चाहिँ सोलिड फर्ममा हुन्छ। अब 2 डिग्रीमा हाइड्रोजन कतिवटा हुन्छ? एउटा हाइड्रोजन हुन्छ, मैले अघि भनिहालेँ होइन। अब हाइड्रोजनको थ्रुबाट कसरी डिग्री चिन्ने भनेर। अब एउटा हाइड्रोजन छ भनेपछि 1 मोल मात्रै लेख्ने, अघि हामीले 2 मोल लेख्यौँ, अब 1 मोल मात्रै लेख्ने। अब यो 1 मोलको त एउटा हाइड्रोजन अब रियाक्ट गर्यो योसँग, अनि यसले त एउटा मात्रै इथानोल निकाल्यो। अब यहाँ तलको जस्तोको तस्तै अनि माथि चाहिँ यो उब्रेको कम्पाउन्ड जोडिन्छ। यसलाई डाइअल्काइल अक्जामिक इस्टर भन्छौँ र यो चाहिँ लिक्विड फर्ममा हुन्छ। अनि अर्को के थाहा हुनुपर्छ भन्दाखेरि हाम्रो चाहिँ मलिकुलर मास बढ्दाखेरि चाहिँ बोइलिङ पोइन्ट पनि बढ्छ क्या। मलिकुलर मास चाहिँ जसको धेरै छ त्यसको बोइलिङ पोइन्ट पनि धेरै हुन्छ। त्यसैले मलिकुलर मास अब पहिला यसको अभियसली यसको पनि थोरै थियो, यसको पनि अलिकति थोरै थियो, कि त यसलाई छोडिदिउँ न, यसलाई मात्रै हेरौँ, यसको थोरै थियो, नाइट्रोजनको हाइड्रोजनको पनि दुईवटा अल्काइल ग्रुप जोड्दा ओर्दा थोरै नै भयो, यसको पनि थोरै भयो। तर अब यो भरे योसँग कम्बाइन भइसक्यो क्या, भनेपछि त अब मलिकुलर मास बढ्यो नि त। मलिकुलर मास बढ्दाखेरि बोइलिङ पोइन्ट पनि बढ्यो, अनि यो पनि यसको पनि बोइलिङ पोइन्ट बढ्यो। त्यसैले अब रियाक्ट, अब यो किन 3 डिग्री चाहिँ रियाक्ट गरेन भन्दाखेरि यसलाई योसँग उसले अरूलाई सेयर गर्ने हाइड्रोजनै छैन क्या, यसलाई चाहिँ हेपी हो, त्यसै नै सम्झौँ न होइन। अनि अब यसले त अरूसँग रियाक्ट गरेन, रियाक्ट नगरिसकेपछि यसको मलिकुलर वेट बढेन, मलिकुलर मास नबढिसकेपछि यसको बोइलिङ पोइन्ट पनि बढेन, भनेपछि अरूको तुलनामा यसको बोइलिङ पोइन्ट लो हुन्छ र हामी अलिअलि तताउँछौँ, वार्म गर्छौँ, त्यो हुँदाखेरि चाहिँ अब बाफ भएर निस्किन्छ क्या यो चाहिँ। अनि हामीले चाहिँ यसरी डिस्टिलेसन प्रोसेसबाट चाहिँ हामी 3 डिग्री अमाइनलाई चाहिँ निकाल्न सक्छौँ। अब एउटा सोलिड छ, एउटा लिक्विड छ, अब यो दुईटालाई चाहिँ अब कसरी सेपरेट गर्ने भन्दाखेरि चिया छाने जस्तै त हो नि, एउटा सोलिड छ एउटा लिक्विड छ भनेपछि दुईटालाई हामीले फिल्ट्रेसन मेथडबाट हामीले सेपरेट गर्ने। अब हामी लास्ट स्टेजमा पुग्यौँ। अब हामीले फिल्ट्रेसन गर्दाखेरि के के पायौँ भन्दाखेरि डाइअल्काइल अक्जामिक इस्टर पायौँ र डाइअल्काइल अक्जामाइड पायौँ। तर हामीले खोजेको के हो, 1 डिग्री एल्कोहल र 2 डिग्री, ए, 1 डिग्री अमाइन र 2 डिग्री अमाइन हो। 3 डिग्री अमाइन त अघि हामीले पाइसक्यौँ। त्यसैले अब 1 डिग्री अमाइन अब पाउनको लागि चाहिँ हामीले यसलाई हामीले केओएचसँग रियाक्ट गराउने। त्यो हुँदाखेरि दुवैवटा अब यो अब केओएचसँग यो रियाक्ट होस् या यो रियाक्ट होस्, जुनै रियाक्ट हुँदाखेरि केओके सिओके सिओके दुईवटा बनाउँछ। यहाँ पनि सिओके बन्यो, यहाँ पनि सिओके बन्यो। अब यहाँ हेरौँ ल, 1 डिग्री अमाइनबाट कतिवटा इथानोल बनिएको थियो, दुईवटा इथानोल बनिएको थियो, त्यसैले अमाइन पनि दुईवटा अमाइन बनिन्छ। त्यसै गरी अब 2 डिग्री अमाइनबाट कतिवटा इथानोल बनिएको थियो, एउटा इथानोल बनिएको थियो, त्यसैले यहाँबाट बनिएको अमाइन पनि एउटा 1 मोल मात्र हुन्छ। यसरी चाहिँ हामीले दुईवटा इम्पोर्टेन्ट सेपरेसन मेथड हो। अब सेपरेसन मेथड त धेरै छन् होइन, तर सबैभन्दा सुइटेबल चाहिँ हुफमेन सेपरेसन मेथड हो। अनि एक्जाममा चाहिँ लगभग यो दुईवटाबाट एउटा चाहिँ सोधिदिन्छ क्या, त्यसैले 10 मिनटको भिडियोमा अब दुईवटा कन्सेप्ट बुझ्नु भनेको ठुलै एचिभमेन्ट हो। र भिडियो कस्तो लाग्यो भनिदिनु होला। म यति भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।